गोली हानेको सरकारले मलाई गरेको अन्यायको कुनै हिसाब छैन। देशलाई र मधेसलाई गरेको हिसाब, त्यो अन्यायको हिसाब अब चाहिँ लिने हो। अब त्यो हिसाब हामी लिनेछौँ। मलाई कुनै परवाह छैन, मलाई विश्वास छ यतिका मूर्धन्य नेताहरू यहाँ उभिनु भएको छ। जनताको यति ठुलो साथ पाएपछि अब चिन्ता गर्न पर्दैन। अब देश समृद्धिको बाटोमा अगाडि बढ्नेछ, सामाजिक न्यायको बाटोमा अगाडि बढ्नेछ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई धेरै अगाडि भन्नुहुन्थ्यो कसैले कि तपाईँ मधेस त्यति आउनुहुन्न, मधेसमा तपाईँहरूको त्यति धेरै सङ्गठन राम्रो छैन, मधेसमा तपाईँहरूको उपस्थिति कम छ भनेर धेरैले भन्नुहुन्थ्यो। उहाँहरू सबैलाई म एउटै जवाब दिन चाहन्छु, मधेसमा धेरै आई दुरुस्त आई। समान दाजुभाइ दिदीबहिनीहरूलाई म यहाँबाट के आश्वस्त गराउन चाहन्छु, के विश्वस्त गराउन चाहन्छु भने म उनीहरूको आलोचना गर्न आएको होइन, म उनीहरूको आलोचना गर्न पनि चाहन्न। जसलाई जनताले लखेटेर भगाए तिनको आलोचना गरिरहनु आवश्यक छैन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, छोडिदिनुहोस्। हामीले कसैलाई देश छोड भन्न पर्दैन। देश छोडेर गएकाहरूलाई फिर्ता ल्याउन सक्ने कानुन, नीति, नियम हामीले कायम गरौँ। हामीले कसैलाई देश छोड भन्न पर्दैन। अब परेन देश छोड्न भयो। म यति मात्र भन्छु, हिजोका दिनमा विरोधीहरूलाई छान्दै छान्दै सखाप पार्न खोज्ने र यो देशको सपनालाई, इतिहासलाई बदल्न खोज्ने मानिसहरूलाई म यति भन्न चाहन्छु, हामी इतिहास पढ्ने मान्छे होइनौँ, हामी इतिहास लेख्ने मान्छे हौँ। मधेसले अब इतिहास लेख्नेछ। यहाँ धेरै मानिसहरूले कोही पहाडवादी भए, कोही हिमालवादी भए, कोही मधेसवादी भए, अब यहाँ कोही मधेसवादी छैन, अब नेपालवादी, सबै नेपालवादी। यो देश बन्छ, यो देश बन्छ भन्ने कुराको सपनाको बीजारोपण गर्नुहुने बालेन्द्र शाहले एउटा प्रशासकीय अधिकृत माग्दा पाएनन्। यिनीहरूको मान्छे राज्यका भित्ता भित्तामा कोठा चोटामा भर्ना गर्दा यिनीहरूलाई लाज भएन, देशलाई हरितन्दम बनाउँदा लाज भएन, तर जनताको लोकप्रिय मान्छेले एउटा प्रशासकीय अधिकृत पाएन। अब प्रशासकीय अधिकृत होइन, तिम्रो सत्ता फेर्ने हो र जनताको सत्ता स्थापित गर्ने हो। म यति भन्न सक्छु, तपाईँको आँखा र तपाईँको अनुहारमा हेरेर उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामीले देखेको सपना अब पुरा हुन्छ। त्यो यात्रामा आजबाट हामी जोडिएका छौँ र मलाई यो पनि विश्वास छ, यो देशका लागि सपुत कहाँ छ भनेर खोज्दै जाने होइन, यो देशका लागि सपुत म हुन्छु भनेर अगाडि बढ्ने हो। अब त्यो यात्रामा हामी अगाडि बढेका छौँ र म पुराना राजनीतिक दलका नेताहरूलाई प्रतिशोध हामीबाट हुन्न भन्ने कुरा ढुक्क पार्न चाहन्छु। तपाईँका लागि झुटा मुद्दा लगाउँदै अदालतको ढोका चहार्दै हाम्रो सरकार जाने छैन, ढुक्क हुनुहोस्। तर देश लुटेर कमाएको एक एक पाइको हिसाब चाहिँ गर्नेछौँ। अन्यायको हिसाब हुन्छ, विभेदको हिसाब हुन्छ, चेलीबेटीलाई रुवाएको हिसाब हुन्छ, बालबालिकालाई टुहुरा बनाएको हिसाब हुन्छ, मधेसलाई गरिब बनाएको हिसाब हुन्छ, स्कुलमा खाना नहालेको हिसाब हुन्छ, चेलीबेटीहरूलाई बोक्सीका नाममा गाउँमा दिदीबहिनीहरूलाई दिसा पिसाब खुवाएको हिसाब हुन्छ, हर चिजको हिसाब हुन्छ, एक एक हिसाब हुन्छ। किनभने अब की बार, अब की बार, अब की बार, जय देश, जय मधेस, जय घन्टी।
धन्यवाद जनकपुर, धन्यवाद। नेपालमा परिवर्तनको उद्घोष सभा सफल भयो, यो सारा देशले सुन्यो। हामी बीच शहीद परिवारका प्रतिनिधिहरू पनि आउनु भएको छ। जय घन्टी, जय घन्टी, जय घन्टी। अब की बार, अब की बार, अब की बार।
हेलो, आवश्यक सूचना, सबैजना ध्यान दिएर सुनिदिनु होला। दीपक यादव, घर सिराहा जिल्ला सनैठा, उहाँको भाइलाई अलि समस्या भएको छ। त्यसको बुढी गेटतिर कुर्किरहेछ, गएर दीपक यादव छिटो भेटिदिनु होला। आवश्यक सूचना।
धन्यवाद। अब हाम्रा नेताहरूलाई सहजतापूर्ण तरिकाले यहाँबाट निस्किनमा सहयोग गरिदिनको लागि सुरक्षाकर्मी र आयोजकका स्वयंसेवकहरूलाई अनुरोध गर्न चाहन्छु। यस उद्घोष सभाबाट हाम्रा पार्टीका सभापति आदरणीय रवि लामिछानेज्यू, पार्टीका वरिष्ठ नेता, यो देशको भावी प्रधानमन्त्री बालेनज्यूलाई सहजतापूर्ण रूपमा निस्किनको लागि सहयोग गरिदिन सबैजनालाई अनुरोध गर्न चाहन्छु। माथि नचढाउ, माथि नचढाउ, माथि नचढाउ नि त्यहाँ। साथीहरू माथि नचढ्नुहोस्, माथि नचढ्नुहोस्, माथि नचढ्नुहोस्। सबैजना तल ओर्लिदिनुहोस्।